आज चाहिँ लास्टै जाडो छ, त्यही भएर ऊ पर आगो सानो बलेकोमा दुईजनाले जाडो मनाइरहेको छ, पुरा जाडो मनाइरहेको छ यहाँनिर। ल आजको अन्तिम कस्टमर हाम्रो दाईहरू, यता दाई।
भन न भन। यता पनि।
म चाहिँ अब यस्तो चटपटे सटपटे बेच्दै बस्नु होला, अब व्यापार भयो भने नभए भने ठेला रुङ्गै
घुम्तीमा नभई आँखा तिमी जुझाउन भनेछ, त्यसलाई हेर्न अप्ठ्यारो लागेर होला है।
नआउँदो रहेछ तपाईँलाई।
झ्याप्पै
तपाईँ अहिले कुटै खानुहुन्छ, म त जोगाउँदैन।
के भन्नु त, बाउनी हो नि।
बबाल होइन यो भिडियो बनाएको।
फेमस भ्लगर हो है।
गरौँ क्षमा नमस्ते, माया गरौँ, माया गरौँ, माया गरौँ।
नमस्ते, सेवा सेवा,
ए नमस्ते।
नमस्ते।
क्यामेरा फोकस गरौँ।
थम्बनेल।
थमेल बुढो लडो, ए बुढो मुस्स परेको यहाँ। यो हाम्रो ठाउँमा चाहिँ एउटै मात्रै सुन्तला फलेछ। ल मामा, हाम्रो दाङखाली जेठा भनेर भन्नुहुन्छ उहाँलाई, तर उहाँको नाम चाहिँ दानबहादुर होइन, दानबहादुर खत्रि, हाम्रो मिस्त्री यहाँ गाउँको एकदमै पुरानै, पहिला तपाईँको पञ्चायतकालको मान्छे।
हजुर।
हेलो दर्शक नमस्ते सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनी, देश विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालभाषी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि मेरो यो विक्रम बाबु सुब्बा युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मेरा पुरानै युट्युब फ्यामिलीका साथीहरू, वाइटी फ्यामिलीका साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँहरूको सपोर्ट मैले पाइरहेको छु होइन, तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले गर्दा नै मैले डेली भ्लग भिडियो अपलोड गरिरहेको छु साथीहरू। फेरि पनि यस्तै माया, यस्तै तपाईँहरूको साथ सपोर्ट पाइरहनेछु यो आशा गर्दै आज पनि नयाँ भिडियो मैले सुरुवात गरिसकेको छु। र जति पनि यो भिडियोमा भर्खरै मात्र जोडिनुभएका मेरा तपाईँको नेपाली दाजुभाइ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला होइन। मैले यस्तै यस्तै खालको दैनिक भ्लग भिडियोहरू होइन, कहिलेकाहीँ तपाईँको टाइम मिलेको खण्डमा चाहिँ तपाईँको इन्टरटेनमेन्ट भिडियोहरू, प्र्याङ्क भिडियोहरू होइन लगायत विभिन्न खालका मनोरञ्जनात्मक भिडियोहरू चाहिँ अपलोड गर्ने गर्दछु मेरो विक्रम बाबु सुब्बा युट्युब च्यानलमा। त्यस कारणले गर्दाखेरि तपाईँहरू जो कोही नेपाली मेरा दाजुभाइ दिदीबहिनीहरू जो कोही हुनुहुन्छ, तपाईँहरू मसँग जोडिनु होला अनि सँगै यात्रा गरौँला है त साथीहरू। त्यस्तै गरी आजको मैले भ्लग भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। मेरो भ्लग भिडियो आज मैले तपाईँको पुरानै साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ, हामीले पर लेबर काम गर्दै गरेको होइन, मिस्त्री अथवा लेबर जे भए पनि घर बनाउने काम गर्दै गरेको, सानो कोठा तान्ने काम गर्दै गरेको, त्यो कामको चाहिँ मैले भ्लग भिडियो आज बनाउने छु। तपाईँहरूले पुरा हेरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। ल हाम्रो चाहिँ सामान अब ढोका सोका बनाउनुको लागि सामान लानुपर्ने भयो। यहाँ के छ यो खोल्नुपर्ने, यो मिसिनहरू थुप्रै छ, यो के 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 काट्ने मिसिनहरू होइन, चिल्याउने रन्डा सन्डा, यसलाई रन्डा भन्छ होइन। अनि यो काट्ने यो प्लान्जर, ड्रिल मिसिन, यता अब यो बालुवा चाल्ने के भन्छ यसलाई, बालुवा चाल्नेलाई चाल्नी, यो लिएर यो मामाको
ल राउटर अन्डा कटर मेसिन
घरबाट लाँदैछ। त्यत्तिकै अब त्यत्तिकै बोक्ने भाइ, त्यो सामान चाहिँ यता बोरामा हालौँ न, त्यो एउटा सजिलो तरिकाले बोकौँ न त्यो जाली चाहिँ, मै भयो भने बोक्छु जाली।
होइन, यो बोरामा। म होइन बोकिहाल्छु।
त्यहाँ मिसिन मिलाएर हालौँ न बोरामा।
हेर्नु न, यी अलिकति गाह्रो मान्नुको कारण एउटा ढोकाको लागि यति सामान बोक्नुपर्छ, अनि थोरैमा मान्दैन कि मिस्त्री। म बुढो होइन कि अरू। अस्ति यहाँ माथि छवटा ढोका गरिदिनलाई नमानेर लाउरे बुढाको मैले त
छवटा ढोका पनि नमानेको मान्छे
मेसिनहरू त टन्नै रहेछ।
यो माथि
मिस्त्री नै हो नि मामा, ठुलो मिस्त्री हो नि।
खतरै मिस्त्री रहेछ।
तर अब उमेरले पो अब अलिक बिस्तारै बिस्तारै बिस्तारै। हो त्यो ब्यागमा के छ?
मादलले ब्याग रहेछ। ल हाम्रो सामान अब यहाँ बोरामा हालेर लाने काम हुँदैछ। यो हाम्रो ठाउँमा चाहिँ एउटै मात्रै सुन्तला फलेछ सतीसाले मोरङमा चाहिँ तपाईँको सुन्तला एउटै मात्रै छ। यो बिउ राख्ने बेला हो। ल साथीहरू, यो हाम्रो केराबारी 5 मोरङ सतीसालेमा फलेको सुन्तला है साथीहरू।
त्यति बेला 12 लाख थियो।
लु सामान यति यताबाट मामा, त्यो त ह्यान्डल पो छ यसको त, त्यो अर्को चक्का नफेरिन्छ।
यस्तो घुमाउनु
ल घुमाउ घुमाउ, तिमीले तालिम लिन्छ, उसले तालिम लिइसक नि अलि।
त्यस्तो घुम्न नपाउने हो, घुमै नपाउने।
त्यो अनि पुरै सोरेर ल्यायो, पुरा उ गर्दै डाइरेक्ट घुमाउँदो रहेछ। अनि कहाँबाट हुन्छ
डाइरेक्ट होइन
त्यो तल घुमाउँदै घुमाउँदै पो घुम्ने हो, घुमाउने घुमाउ घुमाउ।
यता।
त्यो चाहिँ
ओ माथि ओ
बुढो चाहिँ तान्ने बुढे मान्छेलाई चाहिँ घुमाउन लाउने के के गर्छन् गर्छन् पनि भिडियो मात्रै बनाउनु सक्छन्।
अँ अब लाने हो नि त ठेला।
हेलो न मलाई मामा भान्जी भिडियो गर।
लु मामा ठेलो एकछिन एकछिन। ओ ए बाटो यहाँनिर यस्तो छ हौ।
अनि त्यताबाट ठेल्छ, अनि कहाँबाट यहाँ यस्तो थियो
यहाँबाट त्यो पहिला यो ढुङ्गा चाहिँ मेन हेर्नुपर्छ है, लाँदा ल्याउँदा। यहाँ ढुङ्गा छ क्या कि यसलाई फुटाएर कि फाल्नु पर्यो कि फुट्दैन यो
हेर्दैखेरि तल।
झम्पले हल्ला हेर्नु पर्यो। यसले पुरा टेन्सन दिइरहेछ। लु जाउँ।
ल हाम्रो चाहिँ भुइँ ढलान काम सकेर होइन, ढलाइको काम चाहिँ सकेर हामीले काठ जोडानको काम चाहिँ स्टार्ट गरिसकेको छौँ। माथि छाना छाप्नको लागि टिनले होइन, भोलि छानाको काम हुन्छ भन्ने कुराहरू गरिरहेछ। तर अलिकति यो सिमेन्ट आज मात्रै भुइँ ढलान हिजोदेखि गरेको आज मात्रै सकियो, त्यही भएर यो सुक्नको लागि एक दिन जति छोडेर भोलिको दिन चाहिँ छोडेर पर्सिबाट फेरि हाम्रो काम सुचारू गर्ने भन्ने कुराहरू भइरहेछ। यहाँनिर अलिकति कन्फ्युज छ के कस्तो हुन्छ साथीहरू, मेरो भ्लग कन्टिन्यू नै आउँछ, त्यसर्थ तपाईँहरूले देख्नु नै हुन्छ होइन, भोलि के कस्तो हुन्छ तपाईँहरूले हेर्दै जानु होला। आज चाहिँ हाम्रो काठको काम भइरहेछ, लाइन पनि गएर हाम्रो अहिले काठको काम रोकिरहेछ, चिडाउने ओर्ने होइन, प्लेन चलाउने यताउता होइन, त्यस्तै त्यस्तै भइरहेछ साथीहरू। अब हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुनेछ ढलानको काम चाहिँ हामीले सकिसकेको छौँ है, भुइँ ढलानको काम। अनि त्यस पछाडि हाम्रो माथि छाना लाउने, बारबेर, झ्याल ढोका अनि झ्याल ढोकाको कस्ने त्यस्तो त्यस्तो कामहरू चाहिँ हामीले गर्नको लागि चाहिँ बाँकी नै रहेको छ साथीहरू। हेर्दै गर्नुहोला भिडियो है, तपाईँहरूले साथ दिनुहोला सबैजनाले है त, स्किप नगरी हेरिदिनु होला। तपाईँहरूले भिडियो हेरेर सपोर्ट गरिदिनु होला सबैजनाले। को कसले भिडियो हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त साथीहरू।
डर ल माटो भए पनि क्या लामो रहेछ।
ए छेमा होइन को होइन छेमा टेङमा छेमा अब कान्छा के माऱ्यो भने चौचौ
आया
कान्छा कान्छा चौचौ ल
पेन्सिल कोर्ने कता तपाईँको मुखमा
क्या पख्नु लाग्यो माटो त लाउनु हुँदैन नि त,
अरे रोयो हो त्यो डल्लो
माटो चाहिँ लाउनु हुँदैन, खेलाउनु
डल्लो रोयो।
खेला खेलाउनु दिनु न, खेलाओस् न।
माटो भर्ने अरे नि त यहाँ।
ए भरोस् भरोस् एकछिन गर्नु हुन्छ क्या
भरोसा टकटक गर्दा हुन्छ त, लाइन पनि आएन।
तपाईँको मुखमा
कस्तो खालको लाइन हौ यो? हरियो चाहिँ बल्छ,
रातो चाहिँ बल्दैन होइन।
रातो बल्दैन। बुढोलाई फोकस गरौँ है,
के भयो?
खस्छ भनेर क्या, म केही गर्दिनँ, म केही गर्दिनँ।
ल ल ल ल ल लानु न
क्यामेरा फोकस गरौँ, क्यामेरा फोकस गरौँ भन्नु न, क्यामेरा फोकस गरौँ। गीत पनि गाउनु छोडिहाल्नु भयो घुम्तीमा।
घुम्तीमा नभई आँखा तिमी जुझाउन भनेछ, त्यसलाई हेर्न अप्ठ्यारो लागेर होला है। घुम्ती भनेको त यस्तो टाङ्कुरी परेको ठाउँ हो नि त बाङ्गो।
बुढोलाई
बाँधिए माया गाह्रो हुन्छ फुकाउन। झ्याप्पै आइन् मगर्नी लर्फु ओढेर।
लर्पु चाहिँ के हो फेरि?
लर्फु भनेको बर्को हो रहेछ मगर भाषामा। फेरि काट्दा त यस्तै यस्तै त्यो माथि प्वाल हेरेर है, यस्तो अनि यस्तो यस्तै गरेर काट्नुपर्ने हुन्छ।
वाल पाल झाइटै हो, आधी आधी।
आधी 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 पार्नु। अनि म त्यसलाई
यो रुन्छ केटा, यो रुन्छ केटा, यो ल्याउँछ केटा।
यहीँ हो कि बस्नुपर्छ भरे यो लुगा लगाएर आखिरी ओछ्यानमा छिरिने होइन।
के हुन्छ के गर्नु,
टेक्नु हेल्पर कहाँको?
उसलाई फेरि समाउने मान्छे हवस् हजुरले
दुईवटा भन्दा गीत नआउँदो रहेछ तपाईँलाई। बिचमा पुगाउने भन्नु है।
तिमी गाउँरै लगाउ न।
भयो
होइन यति आरी चलाउँदै खाइराखेको कि मोटाएर है मान्छे कि दुब्लाएर कि सिराने गफ धेर भएर कि सिराने गफ दियो नाम।
एकछिन झोल बनाउनु पऱ्यो नि सुरुमा। आज त नुहाउनु भनेको खै
हेलो अब चरेमा
नुहाइ नुहाइ होला जस्तो छैन, उमेरमा त नुहाइन्थ्यो।
बहिनी त के बहिनी नै भन्यौ कि के भन्यौ बुहारीलाई?
सोल्टिनी
सोल्टिनी भन्यौ, सोल्टिनी सिधै सोल्टिनी भन्यौ
सिधै सोल्टिनी हो नि। भरे सानो लाग्ने भएपछि चाहिँ अब त्यही तरिकाको भन्नु पऱ्यो।
भन्नु पऱ्यो। नभए सोल्टिनी नै जहिले जहिले। अनि आफ्नो सासमा लगाएर रेड गरेपछि मात्रै बुढिया मान्छे ह कति भयो धन्य घर भइगएछ नि, बलियोको फेला परेको।
के आयो, को आयो? पड्काएर हेरौँ, पड्काएर चाहिँ लम्मै कतिको सुङ ल्याएर, सुङ ल्याएन भने त खेदाउनु पर्छ। सुङ लिएर आयो सुरु भइहाल्छ नि। के हो यो? के बहिनी कि दिदी?
बहिनी साली।
बहिनी।
झ्याप्पै आइन् पौनिनी
तपाईँ अहिले कुटै खानुहुन्छ, म त जोगाउँदैन, कुरा मिलाउँदैन है।
के भन्नु त बाउनी हो नि।
सालीलाई समाउनु जानु अरे।
पछाडि
अरे
अलि दायाँ बायाँ हेरेर बोल्नु नि हो।
चौथो छेमा खानु भनेको आयो है।
आमा बुढो
छेमा चौथो
उस्तै छुच्चो मान्छे, कुरा नबुझ्ने मान्छे उस्तै। अरे
पानी होला।
कसो नि
छेमा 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 छेमा
ब्लगर।
मामा नमस्ते
भ्लगर होइन यो, भिडियो बनाएको।
फेमस भ्लगर हो है।
नमस्ते गर,
नमस्ते, सेवा सेवा।
माया गर्यो, माया
नमस्ते नमस्ते।
ल अब क्षमा भयो अब।
बाटो देखाउँदैछ।
यो
आउनु दाजुङ रक्सी खानुहुन्छ? नभए पहाडको
यता छेत्रीले खानुहुन्छ।
लगाइदिए
होइन, पहाडको त केही हुँदैन त, यताको जस्तो हुँदैन उता।
जाडोमा बजाइदिनु नि,
जुन चाहिँले 55 सालदेखि छोडेको अनि त्यसलाई चाहिँ लाउँछ ताल। यो मान्छे त मान्छे हुन्छ नि नपत्याउनु ल नानी, त्यो त त्यसको कुरा म अराएको अहिले अराएको काम मात्रै गर्नु।
गाउँको नजिक भएर मात्रै नि।
भर्खर कलेजमा पर चिल्ल्यायो
टाइटल चाहिँ
टाइटल बुढो लडो।
60
बुढो मान्छे बुढो भयो जाडोमा भन्नुहोस् नि त, माया गर्नुहोस् है।
त्यो चाहिँ एकैछिन
ल ल ल उतो चिल्लो न।
क्यामेरा फोकस गरौँ।
थम्बनेल
थमेल बुढो लडो। ए बुढो मुस्स परेको यहाँ।
Thumbnail photo.
आज यो मान्छेको 150 हाजिरा घट है, ठगिरहेछ।
कहाँ माथि भोजपुरैबाट आउनुभएको कि धरान?
भोजपुरबाटै।
ए उसो भए त
तपाईँको साली
साली र साडो।
साली र भाइ साँडु।
ए साली भाइ ए
ए बुढो सँगसँगै। अब त मामाले फेरि
उहीँ पहाडै बिहे गर्नु?
हजुर,
ए
मामाले कप थियो नि नभए साली मात्रै आएको भए।
अँ फटा गरेर बोल्दैन यो के।
भिडियो गर्दा मात्रै मामा यहाँ सिधा भएको कि यहाँ भिडियो छ र मात्रै मामाले कपिहाल्थ्यो। सिकारी छ नि बुढो मान्छे।
अब पनि त्यसो हुनु त
हाम्रो वडा अध्यक्षहरू जस्तो।
पाप लाग्छ है, अब पनि त्यसो भन्नु भने त।
भाइको फेरि अगाडि पछाडि हेर। हाम्रो काम धमाधम भइरहेछ काठको। भोलि के गर्ने अरे मामा? बिदा लिने अरे?
भोलि चाहिँ छुट्टी, यो ढलाई नसुकेको कारणले
भोलि छुट्टी हुन्छ हाम्रो। भोलि छुट्टी हुन्छ। भोलि यहाँ अब पानी बारेर पानी लगाइराख्नु, पर्सि हामी आउँदा
होइन पानी परेन, त्यत्तिकै भिजाउनु न।
त्यतिकै भिजाउँदा पनि हुन्छ, तर पानी लगायो भने मजाले।
तल चिमोटो भने अहिले चिमोटा पनि आउँदैछ कि,
हामी चाहिँ आज लाइन पनि आएन, त्यही भएर
घाम लागेको भए पनि भोलि नहुने क्या।
लाइन पनि गइहाल्यो। त्यही भएर अब यी मेसिनहरू यहाँ थन्किरहेछ, प्लान्जर यो चिर्ने होइन, काठहरू तपाईँको यस्तो भइरहेछ। नभए आज काठको काम सकिन्थ्यो। अब पर्सि आएर अनि छानोको काम
यहाँ उयो लिम्बूको छोराले छोडे भन्छन्, म खाँदिनँ त। म पहिला खाएको छोडेको कि बुढो मान्छे भएँ हो।
चुरुप्पा हाल्नु नि त आज।
त्यसै गर्नु,
म समात्दै लान्छु
बानी बिगार्नु होइन।
अनि सोरिएर झर्नु, भर्याङबाट सोरिएर झर्नु,
अनि खुर्पा बोकेर आओस् माइती, अनि तिम्रोमा खुर्पा बोकेर पो आउँछ त,
गमराङ गुमराङ सोरिएर झर्नु कि।
फेरि रिस उठ्यो भने त।
मैले त नखा नखा भन्दा भन्दै खानुभयो मामाले, माथि भोजपुरको मेरै ठाउँको आयो भनेर कुरा मिलाइहाल्छु नि।
ल ल ल।
ल है साथीहरू, हामी चाहिँ अब काठको काम आज सक्ने भन्ने कुरा थियो यहाँ, यताउता यताउता गर्ने, खोप्ने ओर्ने गाँस्ने, तर यहाँ सिमेन्टी अलिकति सुकेको छैन होइन, फेरि लाइन पनि त्यही बेला गइदियो। अनि त्यही भएर आज जे जति काम गरिन्छ काठको छोडेर एकैचोटि पर्सि मात्रै आउने भन्ने कुरा छ। यता अब मेन मिस्त्रीले के भन्नुहुन्छ होइन, उहाँकै खटनमा हो, म त यता साइड मात्रै हो। फेरि अब त्यही हो, बाइक आयो भने तपाईँको कुकुरको भान्साघर उडाउला।
विक्रम सिंह भन्ने लिनु।
यता भाइको कुकुरको भान्साघरमा के लागेछ। ल है साथी हो, अब यस्तै छ आजको भ्लग, त्यस्तो राम्रो भएन एकै ठाउँ।
यो अङ्कललाई भन्न गएको, यो के मान्छे घुमाएर लिएर आएको नानीलाई।
भ्लगर आएछ।
मान्छेलाई भनेको के लिएर आयो
घरको धनी भाइ यहाँ कराउँदैछ, मिस्त्री भनेको भ्लगर परेछ भन्दैछ। भ्लगर त होइन म।
अब के गर्ने यो जाडोमा कोठा टक्क
ल हाम्रो अहिले मौसम चाहिँ यस्तो छ होइन, मौसम चाहिँ हिजोबाटै रड्डी छ, यस्तो खालको छ मौसम, पुरा जाडो, लस्टै जाडो। ल मामा, हाम्रो दाङखाली जेठा भनेर भन्नुहुन्छ उहाँलाई, तर उहाँको नाम चाहिँ दानबहादुर होइन, दानबहादुर खत्रि, हाम्रो मिस्त्री यहाँ गाउँको एकदमै पुरानै, पहिला तपाईँको पञ्चायतकालको मान्छे, तपाईँको त्यति बेलादेखि नै पहिला अब सानो सानो सामान्य मिस्त्री, अब पारिवारिक त्यस्तै समस्या कारणले गर्दा उहाँले सानैबाट चाहिँ मिस्त्री कामलाई, मिस्त्री पेसालाई अँगाल्दै होइन अहिलेसम्म पनि स्टिल गरिरहनु भएको छ।
हजुर।
अहिले ठ्याक्कै उहाँको उमेर चाहिँ तपाईँको 66, 66 वर्ष पुरा गर्नुभयो होइन मामा? कति सालको अरे तपाईँ?
67 16।
2000 कति सालको अरे? 2016 सालको। रोग चाहिँ केही कस्तो छ तपाईँको प्रब्लम?
मेरो राम्रो केही रोग छैन अहिलेसम्म, कहीँ दुख्दैन।
छैन
अब काम गर्दाखेरि त दुख्छ कता कता।
होइन, त्यो त दुख्छ कि।
ठिक छ स्वास्थ्यमा,
अनि खानपानमा चाहिँ कतिको ध्यान दिनुहुन्छ? अब स्वास्थ्य यतिको उमेरसम्म राम्रै छ
खानपानमा ठिकै छ अहिलेसम्म, बार्नु परेको छैन कुनै कुरा, तर ठिक्क टाइममा।
होइन, कसरी म्यानेज, कसरी मिलाइराख्नु भएको छ त खानपानलाई?
खानपानलाई त अब मादक पदार्थ खाइँदैन, धुवाँ धुम्रपान खाइँदैन, अब अर्ग्यानिक भर्सक खाने, धेरै जस्तो शाकाहारी।
अनि अब दुध दहीहरू होइन, बिहानै उठेर तपाईँको दिनको सुरुवात कसरी हुन्छ मामा श्री?
मेरो बिहानै उठेर त्यति मर्निङ वाक हुँदैन, घरायसी धन्दा, गोठ धन्दा, घर धन्दामै मर्निङ वाक भइहाल्छ।
हजुर,
अनि चिया खायो, त्यहाँदेखि आफ्नो आफ्नो काम के छ गन्तव्य त्यतातिर
बिहानै चिया खाएपछि अनि काम आफ्नो दैनिकी कार्यमा लागिहाल्नुहुन्छ।
हिँड्नु, संलग्न भयो लाग्यो। त्यही छ है अहिलेको समय।
ल म चाहिँ अस्ति तपाईँहरूलाई मैले अहिलेसम्म खुलाएको थिइनँ होइन, मामा चाहिँ अब मामाको साथमा चाहिँ म यहाँ काम गर्नु आएको थिएँ भाइकोमा। हामीले आजसँग 5 दिन भयो यहाँ काम गर्नु थालेको। मामा चाहिँ अब 66 वर्षसम्म अहिले स्टिल काम गरिरहनु भएको छ। यो दुःखले चाहिँ होइन उहाँले होइन, तर उहाँले पहिल्यैदेखि गरिआएको पेसाले गर्दा चाहिँ उहाँको मन नमानेर चाहिँ यसरी गरिरहनु भएको छ होइन। तर पहिला त अब दुःख थियो के थियो, अब त्यो आफ्नो ठाउँमा छ होइन, दुःख सङ्घर्ष गर्दै आउनुभयो। तर अहिले चाहिँ अब त्यस्तो पहिलाको जस्तो दुःख छैन मामालाई, र भए पनि अब आफ्नो पेसा भएको कारणले गर्दा होइन मामा,
हजुर, त्यही हो, गरिराखेको पेसा, एउटा गाउँघरको विश्वास, त्यही त हो।
गरिराखेको पेसाले त्यसले गर्दाखेरि उहाँले स्टिल अहिलेसम्म काम गरिरहनु भएको छ। ल मैले पनि सघाउनु पर्ने हुन्छ होइन, अब त्यस्तै छ है साथीहरू। ल अब होइन रोटै रोड जाउँ न, यत्रो रोड हाम्रै रोड हो नि।
यतादेखि पो लाग्दा हाम्रो
ल आज अब त्यहाँबाट सामान लिएर आइयो, अब त्यहाँ हाम्रो घरमा राख्ने आज, अनि भोलि विश्राम, त्यो सिमेन्टै सुकिन्जेल। पर्सि चाहिँ फेरि तपाईँको त्यहाँनिर छाना लाउने, ढोका लाउने होइन, काम चालु हुन्छ हाम्रो।
काम चालु
अब अहिले साँझ पऱ्यो, अहिले फेरि छिट्टै, अहिले 5 कति मात्रै हुँदैछ, अहिले 5:10 मात्रै हुँदै होला,
5 वर्ष हुँदैछ,
5:10 हुँदैछ तपाईँको होइन। टक्क तरिकाले रात परिसक्यो यहाँ, अब मान्छे हेडलाइट बालेर हिँड्न थालिसक्यो, मोबाइल खेलाइरहेछ बाइकमा पछाडि बसेर आनन्दले।
पछाडि बसेर उसलाई मजा छ।
ल हाम्रो चाहिँ आजको दिनलाई चाहिँ बिदा, भोलि पनि बिदा। भोलि के के गरिन्छ अब मामा पनि उता म मिटिङमा जानुहुन्छ अरे, म चाहिँ अब यस्तै बेर चटपटे चटपटे बेच्दै बस्नु होला। अब व्यापार भयो भने नभए भने ठेला रुङ्गै। ल सामान चाहिँ यता हाम्रो घरमा राखे हुन्छ तपाईँको मुखमा होइन, सामान चाहिँ यहाँ राखे हुन्छ। ल चाबी साबी पो लगाएको छ कि क्या उनीहरूले? ओ छानो छैन रहेछ हौ मान्छे त। ल ल साथीहरू, मैले तपाईँहरूलाई यो हाम्रो केराबारी गाउँपालिका 5 सतीसाले मोरङमा पनि यसरी आलु यो तरिकाको भइरहेको छ। अहिले डेली हुस्सु लागिरहेको छ, अझै पनि लागिरहेको छ होइन। हुस्सु लाग्न थालेको तपाईँको लगभग 15 दिन बितिसके सक्दा पनि हुस्सु अझै पनि हटेको छैन साथीहरू। हुस्सु कहिले हट्ने हो त्यो थाहा छैन। यसरी मुला पनि तपाईँको हाम्रै केराबारी गाउँपालिका 5मा फलेको मुलाहरू पनि यसरी तपाईँलाई देखाउन गइरहेको छु। मैले चाहिँ तपाईँको धनियाँहरू यो अब चटपटे पसलले गर्दाखेरि धनियाँहरू पनि हामीले छरिरहनु पर्ने हुन्छ होइन। अब तपाईँको कागतीहरू पनि हल्का छ। अनि म तपाईँहरूलाई विशेष गरी के देखाउन गइरहेको छु भन्दाखेरि यहाँनिर सलाद साग होइन, यो सलाद साग चाहिँ मैले साउदीमा हुँदाखेरि एकदम खाएको थिएँ। यहाँ पनि रोप्यो भने हाम्रोतिर पनि हुँदो रहेछ होइन। बकुल्लाहरू, चुकन्दर पनि निकै खाएको थिएँ मैले साउदीमा, चुकन्दरहरू पनि हुँदो रहेछ हल्का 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 फुल्का होइन, यसो मेन्जो मेन्जो सिमल तरुल होइन साथीहरू। अब त्यस्तै छ साथीहरू। अब हाम्रो गाउँघरको भ्लग भिडियो होइन, तपाईँले हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला होइन। जो कोही नयाँ साथीहरू हुनुहुन्छ भने पनि जोडिनु होला, हामी सपोर्ट गरागर गरेर एकअर्का होइन हामी अगाडि बढ्नुपर्छ है त साथीहरू। तपाईँहरू जोडिनु होला मेरो विक्रम बाबु सुब्बा युट्युब च्यानलमा है त साथीहरू। ल आजको अन्तिम कस्टमर हाम्रो दाईहरू, यता दाई
भन न भन, यता पनि
यता भाउजूहरू होइन।
ए भाइ, ए जन्काम न।
भयो यता भाउजू यहाँ तल आलु चप बल्दैछ।
ए बाबुजु,
साँच्चै रातो हुनुभयो त दाई, ए गालै रातो
ऊ त टसको टाउको खोलेर बाल्नु नि,
कसको हौ?
तपाईँको
कि खोलिँदैन?
खै यो खोर्सानीले हो कि?
होइन,
टाउको खोलेर बाल्यो भने त फेरि झिलिली हुन्छ नि।
नत्र त म त गाला रातो मान्छे त होइन।
आर्मीको लुगा लाउनु भएको छ भाउजूले त।
काला रातै रातै भनेर गाना नत्र गाउँदै हिँड्थेँ नि त म।
ल विक्रम भाइ,
आज चाहिँ लास्टै जाडो छ, त्यही भएर ऊ पर आगो सानो बलेकोमा दुईजनाले जाडो मनाइरहेको छ, पुरा जाडो मनाइरहेको छ यहाँनिर दुईजना बसिरहेको छ त्यहाँनिर।
अब त्यो गोला चाहिँ दिने दिउँसो बनाउनुहुन्छ,
पर चाहिँ
त्यसरी सजिलो हुन्छ नि।
जाडो मनाइरहेको छ दुईजनाले। ल साथीहरू, अब हामीले होइन आलु चप पनि उठाइहाल्यो। आज चाहिँ अलिक बढी धेरै बेर बस्यो। यहाँ सबै सामानहरू लोड गरिसक्यो होइन ठेलामा। यहाँ सामानहरू उब्रेको छ। अहिले चिसोले गर्दा त्यति सामान बिक्री भएको छैन। यो पनि उब्ऱ्यो, सबै उब्ऱ्यो होइन। लस भइरहेछ सामानहरू, के यस्तै हो। अब यहाँ आजको अब आजको तपाईँको ड्याडी भनौँ न यस्तै यस्तै भइरहेछ। जे होस् अब गरेको र नगरेको चाहिँ मिल्दैन। यसो 1-2 सय भए पनि आफ्नो रहन्छ, आफ्नो ऊ काटेर त्यस्तै छ साथीहरू। 1 बजे निकालिन्छ ठेला होइन। अब 1-2-4 घन्टामा त्यति पनि लाग्दैन होला, 3 घन्टा जतिमा यस्तो हुँदैछ। लु अब लाग्छौँ हामी होइन। के के सामान रह्यो के भयो एकचोटि म चेक गर्छु यहाँनिर है। यस्तै छ। ल है, अब यो ठेला घुमाउँछौँ हामी यताबाट। ए सामान पुक्लुक्कै झर्छ हो।
त्यति अगाडि लानु होइन
यतैबाट लान्छ एकैछिन है।
त्यति
ल है साथी, अब हामी हिँड्यौँ है। गाडी पनि अलि हिँडेको छैन। अब सामान पो झर्छ जस्तो लागिरहेछ मलाई, सामान झर्छ जस्तो लागिरहेछ।
हजुर, झर्दैन होला।
त्यो केटा आयो त हुन्थ्यो। नानी फोचुल यहाँ थाम्नुको लागि, फोचुल
के लान, के सामान बोक्नलाई? चार लैजाउँ न।
मेन तल झार्दाखेरि चाहिने हो, यहाँ त साह्रो झर्दैन। ल है साथीहरू, हामीले लग्यौँ है। अब हाम्रो आजलाई यति नै है। तपाईँहरूले भिडियो जो जसले हेरेर साथ दिनुभयो तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद है।
हामी अब यस्तै छ, सबै हामी सपोर्ट गरेर अगाडि बढौँला। नेक्स्ट भिडियोमा हामी भेट्छौँ है त। म अहिले यतिमै भिडियो अफ गर्न चाहेँ है त।